क्रिकेटर सन्दिप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। यो सिङ्गो नेपालीहरूको लागि एकदमै खुसीको खबर हो। जिल्ला अदालत काठमाडौँले चाहिँ सन्दिप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको थियो। तर सन्दिप लामिछाने चाहिँ उच्च अदालत पाटन पुगेका थिए पुनरावेदन गर्नको लागि। उच्च अदालत पाटनले चाहिँ जिल्ला अदालतले गरेको फैसलालाई चाहिँ उल्टाएको छ। यति बेला चाहिँ सन्दिप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। अब सन्दिप लामिछानेले चाहिँ सफाई पाए लगत्तै चाहिँ वर्ल्ड कप खेल्न जानेछन्। धेरैले आज पुरै सिङ्गो नेपालमा खुसियाली छाएको छ, किनभने सन्दिप लामिछानेले जो सफाई पाएका छन्, भोलिबाटै उनी सायद क्रिकेट खेल्न, वर्ल्ड कप खेल्न जान्छन् होला। तर एक दिन सत्यको जित हुन्छ भन्ने कुरा चाहिँ साबित भएको छ। सन्दिप लामिछाने करिब 2 वर्षदेखि चाहिँ बलात्कारको मुद्दा खेपिरहेका थिए। उनी न कहीँ कतै जान पाएका थिएनन्। तर उच्च अदालत पाटनले भने सन्दिप लामिछानेको पक्षमा फैसला गरिसकेपछि चाहिँ यति बेला सन्दिपलाई मन पराउने समर्थकहरू निकै खुसी छन्। तपाईँहरूलाई के लाग्छ, आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। नमस्कार।